फाइनली सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरे लगत्तै अर्को company Reliance Spinning Mills Company लिमिटेडले पनि बुक बिल्डिङ विधिबाट इतिहासकै सबैभन्दा महँगो मूल्यमा आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले कति किता आइपिओ निष्कासन गर्ने भएको छ, यो कम्पनीको आइपिओमा हामीले कति रुपियाँसम्म लगानी गर्नुपर्ने भएको छ त, साथै यो कम्पनीमा लगानीकर्ताहरूले सेयर हाट पार्ने सम्भावना कति रहला, यो कम्पनीले कहिलेसम्म आइपिओ निष्कासन गर्ला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरू पनि रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ र यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ भन्ने बारेमा थाहा पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले पनि बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ। यो सँगै नेपाली आइपिओ इतिहासमै बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने यो कम्पनी दोस्रो कम्पनी बनेको छ भने यस कम्पनीले पहिलो चरणमा योग्य रहेका संस्थागत लगानीकर्ताहरूको लागि बोल कबल खुला गर्नेछ। यानि अहिलेको समयमा यो कम्पनीले संस्थागत लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ र पहिलो चरणमा संस्थागत लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओमा कट अफ मूल्य निर्धारण गर्नेछ, जुन मूल्यबाट सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने प्रयास तय हुनेछ। यानि कट अफ मूल्यमा करिब 10% डाउन गरेर सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गरिनेछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कति रुपियाँमा आइपिओ निष्कासन गर्छ त भन्ने बारेमा पनि जानकारी दिनेछौँ। त्यसकारण भिडियो स्किप नगरी अन्तिमसम्म हेर्दै गर्नुहोला। यस कम्पनीले योग्य रहेका संस्थागत लगानीकर्ताहरूको लागि कुल 7,70,640 किता सेयर पहिलो चरणमा निष्कासन गर्न लागेको छ, जसको लागि अब केही समयभित्रमा नै बोल कबल मिति सार्वजनिक गर्नेछ र निष्कासन गर्नेछ। भने कम्पनीले बोल कबलका लागि प्रति किता 608 रुपियाँदेखि करिब 912 रुपियाँसम्मको बिक्री मूल्य सीमा कायम गरेको छ। यानि यो कम्पनीको आइपिओ मूल्य यसको सबैभन्दा लो प्राइस 608 मै खुले पनि सबैभन्दा महँगो हुनेछ भने 912 रुपियाँसम्म खुले पनि इतिहासकै महँगो मूल्य हुनेछ। यसरी हेर्दा संस्थापक लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा न्यूनतम 50 किताको लागि नै आवेदन दिनुपर्नेछ, जसको लागि कम्तीमा 30,400 रुपियाँदेखि बढीमा 45,600 रुपियाँसम्म लगानी गरेर यो कम्पनीको सेयर किन्न सकिनेछ, जुन सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको भन्दा पनि अत्याधिक धेरै, अझ भनौँ इतिहासकै महँगो प्राइस हुनेछ। अब संस्थागत लगानीकर्ताहरूले सोही परिमार्जित सीमाभित्र रहेर बोल कबल पेश गर्नु पर्ने हुन्छ। बोल कबल पेश गरिसके पछाडि कट अफ प्राइस निर्धारण हुनेछ, जुन कट अफ प्राइस भन्दा माथिको लागि बोल कबल गर्ने यानि आवेदन दिने सम्पूर्ण योग्य संस्थागत लगानीकर्ताहरूले माग बमोजिम नै सेयर हाट पार्न सफल हुनेछन् भने कट अफ प्राइस भन्दा कम मूल्यमा आवेदन दिएका संस्थागत लगानीकर्ताहरूले भने कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्। यसरी जुन मूल्य कट अफ प्राइस तय हुन्छ त्यो मूल्यमा 10% डाउन गरेर सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरिन्छ। यो कम्पनीको न्यूनतम प्राइस भनेको करिब 608 रुपियाँ रहेको छ र म्याक्सिमम 912 रुपियाँ रहेको छ। यसरी यो कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या पनि निकै कम भएकै हुँदा कम्तीमा 608 रुपियाँभन्दा माथि बोल कबल हुन सक्ने उच्च सम्भावना नै रहेको छ। यदि यो कम्पनीको कट अफ प्राइस 608 रुपियाँ नै निर्धारण भएको खण्डमा पनि यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दा 608 रुपियाँमा करिब 10%ले हुनाहुने 60.80 रुपियाँ डाउन गरेर माइनस गरेर 547 रुपियाँ 20 पैसा प्रति किताको दरले आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नुपर्नेछ भने यो कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न लागेको हुँदा यसमा हामीले न्यूनतम 50 किताको लागि आवेदन दिनुपर्ने हुन्छ। यसरी 50 किताको लागि आवेदन दिँदा करिब 27,360 रुपियाँ लगानी गरेर मात्र हामीले यो कम्पनीमा न्यूनतम किता 50 किता सेयर हाट पार्न सफल हुनेछौँ। यसरी यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नेछ भने इतिहासमै पहिलो पटक बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गरेको सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले भने करिब 307 रुपियाँ 90 पैसाको दरले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछ। तर यस कम्पनीले भने कम्तीमा पनि 550 भन्दा माथिको प्राइसमै आइपिओ निष्कासन गर्ने उच्च सम्भावना रहेको छ, जुन इतिहासकै महँगो रहनेछ। यो कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या निकै कम भएकै हुँदा यो कम्पनीको मार्केट प्राइस दोस्रो बजारमा कारोबारमा आयो भने पनि राम्रै जान सक्ने उच्च सम्भावना रहेको छ। अहिलेसम्म यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, कम्पनीको प्रतिशत नेटवर्थ कस्तो छ, अर्निङ पर सेयर इपिएस कस्तो छ भन्ने बारेमा हामीले कुनै जानकारी पाएका छैनौँ। सोको बारेमा जानकारी पाएको खण्डमा तपाईँहरूलाई अर्को भिडियो ल्याएर आउनेछौँ। यसरी नेपाली आइपिओ इतिहासमै दोस्रो पटक बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको यो कम्पनीको मुख्य कार्यालय भनेको सुनसरी जिल्लाको दुबई भन्ने ठाउँमा अवस्थित रहेको छ। Reliance Spinning Mills Company Limited, Unit B Barmag GMBH टेरोट स्ट्रिक मेसिनबाट उच्च टेक अत्याधुनिक जर्मन मेसिनहरूले सुसज्जित रहेको छ। अनि यस कम्पनीको मेसिनरी आपूर्तिकर्तामा भारतको हिमसन इन्टरनेसनल र आइसिबिटी लोहियाको मेसिनरी पनि पर्दछन्। यस कम्पनीमा 33 केभिए ग्रिड पावर पनि छ। यस्तै कम्पनीको आफ्नै 100% क्याप्टिभ जेनेरेसन छ, जसले पूर्ण वातावरण अनुकूलित प्लान्टमा उत्पादनका गतिविधिहरू निरन्तर चलाउनका लागि निर्बाध आपूर्ति सुनिश्चित गर्दछ। अनुसन्धान र विकास डिभिजन जुन आधुनिक गुणस्तर नियन्त्रण कक्षामा सञ्चालन हुन्छ र गुणस्तर मापदण्ड पनि सुनिश्चित गर्दछ भने यस कम्पनीको आरएनडी प्रयोगशालामा अन्तर्राष्ट्रिय गुणस्तर मापदण्ड अनुसारको धागो, कपडा र पोहे परीक्षण गर्न नवीनतम उपकरणहरू रहेका छन्। यसरी नेपालमै रहेर अत्याधुनिक प्रविधिबाट धागो तथा कपडा जन्य वस्तुहरू उत्पादन गरिरहेको रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले नेपाली आइपिओ इतिहासमै सबैभन्दा महँगो मूल्यमा र बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने भएको। अब यस कम्पनीले केही दिनभित्रमा योग्य संस्थागत लगानीकर्ताहरूको लागि बोल कबल मिति सार्वजनिक गर्नेछ। उक्त मितिभित्र सबै योग्य संस्थागत लगानीकर्ताहरूले आवेदन दिनेछन् र यो कम्पनीको कट प्राइस निर्धारण भएको खण्डमा पहिलो चरणको आइपिओ बाँडफाट हुनेछ र सबै लगानीकर्ता संस्थाहरूले सेयर हाट पार्न सफल हुनेछन्। त्यस पश्चात मात्र दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरू, आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि गरी आइपिओ निष्कासन गर्नेछ। यसरी सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेड लगत्तै रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेड पनि बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने नेपाली आइपिओ इतिहासकै दोस्रो कम्पनी बन्नेछ र आइपिओ निष्कासन गर्नेछ। यो भयो रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। तपाईँहरू यो कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ या हुनुहुँदैन, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।